दर्शकबिन, यो मेरो हातमा यो एउटा कट्टुस छ। यहाँ म बसेको ठाउँमा ठ्याक्क कट्टुस भेटेँ। यहाँ रुख पनि नजिकै छ यो। यसलाई चाहिँ हामी कट्टुस भन्छौँ। यो पातले पनि के भन्छन् कुनि, जे होस् यहाँ कट्टुस छ यो। यसलाई म उगार्छु है, कतिको ताजा छ कि कुहेको छ कि के छ। ल दर्शकबिन, यसलाई मैले खोलेँ, यो कट्टुसलाई मैले खोलेँ। खोलेर हेर्दाखेरि हेर्नु त भित्र ताजै छ। यो चाहिँ अर्ग्यानिक भएर होला, हेर्नु त यसलाई किराले पनि खान सकेन र किरा पनि लागेन। यो हेर्नुहोस् त ल, लगभग लगभग यो पहिलो सिजनको दोस्रो सिजन आउनु लागिसक्यो। भुइँमा लडिराखेको चिज पनि किरा लाग्नु सकेन यसमा। किन भन्दाखेरि चिसो अर्ग्यानिक राम्रो भएकोले गर्दाखेरि। यदि यो राम्रो हुँदैन थियो भनेदेखि अथवा कुनै विषादी प्रयोग गरेको हुन्थ्यो कि कुहेर जान्थ्यो कि चाहिँ यसमा किरा लाग्थ्यो। हेर्नुहोस् त यहीँ। तर यो चाहिँ अर्ग्यानिक भएकोले जस्ताको तस्तै छ। अब म यसलाई खान्छु है त। दर्शकबिनहरू, शुभचिन्तकजीहरू, साथीभाइ, इष्टमित्र, नरनाताला जीवहरू सम्पूर्णमा नमस्कार। अब खानेकुरा चाहिँ यस्तै हो छ मेरो। अब यो हाम्रो उँधौली उँभौली हामी कार्य गर्छौँ अथवा उँधौली उँभौली पर्व हामी मान्छौँ। त्यसले गर्दाखेरि अलिक जहाँ पाए त्यहीँ पनि खाना खाँदैनौँ भनेदेखि यतिखेर हामी नरनाता नालाहरूको घरतिर पनि प्रायःजसो खाँदैनौँ। किन भनेदेखि हामी आफ्नै घरमा खाने गर्छौँ। र यहाँनिर हेर्नुहोस् न, यो हिलेमा किनेको यो मैले केरा हो कि, यो जुम गरेर ठुलो बनाएको चाहिँ होइन है, यति ठुलो छ, यति ठुलो छ, मैले रहरै लागेर किनेको। ठ्याक्कसँगले अब यो केरा चाहिँ हिलेमा किनेको केरा ट्याम्केमा खाइँदैछ भनेदेखि एउटा कुरो म के भन्न चाहेँ भनेदेखि यहाँ चाहिँ जे होस् एकदम बस्नको लागि एकदम सौन्दर्य ठाउँ हेर्नुहोस्। यहाँ हेर्नुहोस् है, कति राम्रो ठाउँ छ, चिसो ठाउँ छ यहाँ है। हवस् हजुर, धन्यवाद, नमस्कार। शुभचिन्तकज्यूहरू, तपाईँहरूले देखिराख्नु भएको छ मेरो हातमा यो एउटा एक्सट्रिम छ। यो एक्सट्रिम तपाईँको यो मैले भोजपुरको पनि अन्तिममा बलौटे भन्ने ठाउँमा किनेको, त्यहाँदेखि यता दोकान छैनन्, कहीँ पनि दोकान छैन। यदि यो एक्सट्रिमको फ्याक्ट्री भोजपुरमा छ भने ठिकै छ, म पनि अब मान्दछु, किनभने नजिक हुन्छ नि त, डेलिभरी गर्नु परेन। यदि भोजपुरबाट चाहिँ तपाईँको धनकुटा जान्छ भने ठिकै हो, भाडा चाहियो होइन भनेदेखि यो अन्तै फ्याक्ट्री छ भने यही एक्सट्रिम आज मैले धनकुटामा 150मा किन्न बाध्य भएँ र भोजपुरको बलौटे भन्ने ठाउँमा 120मा किनेँ भनेदेखि त्यो धनकुटाको मेन बजारमा जुन एउटा लुटपाट धन्दा चलेको रहेछ व्यापार व्यवसायको नाममा, यो एक्सट्रिम 150मा बेच्ने गरिन्छ। खाद्यान्नका चिजहरू, अन्य चाहिँ तरल पदार्थका चिजहरू तत्काल त्यहाँको निकायले अनुगमन गरी कडा कारवाही गरी उपभोक्ताहरूलाई चाहिँ अलिकति सहुलियत तरिकाले चाहिँ खाद्यान्न लगायत यस्ता सफ्ट ड्रिङ्कहरू चाहिँ सुपथ मूल्यमा बेचिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु भनेदेखि र त्यहाँ सम्बन्धित निकायले पनि एउटा निश्चित दाम तोकेर ती व्यापारीहरूलाई जथाभावी मूल्य वृद्धि नगराउनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहेँ। हवस् त है सर, नमस्कार है सबैजनालाई। अन्यथा नलिनु होला, एक्सट्रिमै हो यो पनि।